नमस्कार अध्यक्षज्यू।
नमस्कार।
तपाईँको दिनचर्या आजकल कसरी बितिरहेको छ अध्यक्षज्यू?
अहिले गत आर्थिक वर्ष 2075-76 को विशेष गरेर मुख्य मुख्य कार्यक्रमहरूको अनुगमन, नियमन र त्यसबाट हासिल भएका उपलब्धिहरूको सन्दर्भमा वडा कार्यालय गाउँपालिकामा छलफल परामर्शहरू भइरहेको अवस्था छ।
अहिले अब यो गाउँपालिकालाई समृद्ध बनाउने, देशलाई समृद्ध बनाउने समृद्धिको नारा चारैतिर आइरहेको छ, घन्किरहेको छ। यो सन्दर्भमा आर्थिक वर्ष 2075-76मा यो तपाईँको वडा र कुम्मायक गाउँपालिकामा के कस्ता उपलब्धिहरू हासिल भएको छ अध्यक्षज्यू?
विशेष गरेर कुम्मायक गाउँपालिका नेपालको सन्दर्भमै सबैभन्दा पहिला सुक्खाग्रस्त क्षेत्र, सङ्कटग्रस्त क्षेत्र र यो गाउँपालिकाका आम नागरिकहरूको आय स्रोत अत्यन्तै कम रहेको र सुक्खाको कारणले गर्दाखेरि बसाइँसराईको साह्रै धेरै समस्याहरू झेलिरहेको गाउँपालिकाको रूपमा कुम्मायक गाउँपालिकालाई लिन सकिन्छ। अब त्यस्तै गरेर कुम्मायक गाउँपालिकाको सबै जनताहरूलाई सहज जीवनयापन गर्नको लागि कुम्मायक गाउँपालिकाको तर्फबाट तमोर लिफ्ट खानेपानी आयोजनालाई सुचारू रूपले छिटो छरितो ढङ्गले निर्माण कार्यलाई तीव्रता दिएर समयमै खानेपानीको व्यवस्थापन गर्ने, त्यो सँगसँगै कुम्मायक गाउँपालिकाका नागरिकहरूलाई सुक्खाबाट ग्रसित कृषकहरूको आय आर्जनलाई वृद्धि गर्नको निमित्त र कुम्मायक गाउँपालिकाका कृषकहरूको परम्परागत रूपमा चल्दै आएको खेतीलाई अब कुम्मायक गाउँपालिकामा उपयुक्त किसिमको पेसा व्यवसाय दर्ता गराएर, आधिकारिक रूपमा दर्ता गराएर बाख्रा पालन व्यवसाय, बङ्गुर पालन व्यवसाय, गाई पालन व्यवसाय लगायतलाई व्यावसायिक रूपमा अघि बढ्ने कृषकहरूलाई प्रवर्धनात्मक कार्यक्रमहरू अघि बढेको अवस्था छ र कुखुरा पालन व्यवसायलाई पनि हामीले प्रवर्धन गरेर कृषकहरूको आय स्रोतलाई बढावा दिएर गाउँपालिकालाई समृद्ध बनाउने र त्यो सँगसँगै कुम्मायक गाउँपालिका यस्तो गाउँपालिका हो जो पहिचान लिम्बू समुदायको पहिचानसँग जोडिएको कुम्मायक कुसायक ऐतिहासिक ठाउँहरू छन्। यी ठाउँहरूको नामबाट नामाकरण भएको गाउँपालिकाको रूपमा लिइन्छ र यही कुम्मायकलाई मुख्य गरेर पर्यटन प्रवर्धन गरेर अगाडि बढ्ने र बढाउने योजना र लक्ष्यका साथ कुम्मायक गाउँपालिका अघि बढेको छ। 1 नम्बर वडा कार्यालय अघि बढेको छ। त्यही अनुरूप पर्यटन प्रवर्धनलाई जोड दिएर गत आर्थिक वर्ष 75-76लाई मुख्य गरेर पर्यटन प्रवर्धन र कृषकहरूको आय स्रोतलाई प्राथमिकताका साथ गाउँपालिकाले अघि बढाएको र बढाइरहेको परिस्थिति छ।
अब यो जुन कृषकहरूलाई प्रवर्धन गर्ने, बाख्रा पाल्ने लगायत फर्म खोलेर आधिकारिक रूपमा आउने कृषकहरूलाई प्रवर्धन गर्ने भन्नुभएको छ, यसमा वडाबाट र कुम्मायक गाउँपालिकाबाट के कस्ता अनुदानहरू वितरण गरिएका छन्, सामग्रीहरू वितरण गरिएका छन्?
मुख्य गरेर व्यावसायिक रूपमा घरेलुमा, गाउँपालिकामा र वडा कार्यालयबाट सिफारिस लगेर आधिकारिक रूपमा दर्ता गर्ने व्यवसायीहरूलाई बाख्रा पालक कृषक, बङ्गुर पालक कृषक, डेरी, दुग्ध डेरी लगायत कृषकहरूलाई 50,000 नगद रकम उपलब्ध गराएर व्यवस्थित र व्यावसायिक रूपमा कृषकहरूको आय स्रोतलाई बढावा दिन र जो पशुपालक कृषकहरू हुनुहुन्छ उहाँहरूको आय आर्जनलाई र पशुपालनलाई व्यवस्थित गर्नको लागि नगद पुरस्कार स्वरूप प्रवर्धन कार्यक्रम अघि बढाइएको छ, बढेको परिस्थिति छ।
अब यी त गत वर्षका उपलब्धिहरू भए। अब फेरि पनि यो तपाईँको वडालाई अनि कुम्मायक गाउँपालिकाले समृद्ध न अहिलेका भावी योजनाहरू चाहिँ के कस्तो नयाँ बनाउनु भएको छ?
मुख्य गरेर 2 वर्ष कार्यकाललाई आर्थिक वर्ष 74-75 र 75-76लाई मुख्य गरेर वडा कार्यालयले सुरुको आर्थिक वर्षलाई नजिर बनाउँदै, सुरुको आर्थिक वर्षलाई आधार बनाउँदै मुख्य गरेर कुम्मायक गाउँपालिकालाई समृद्ध बनाउन, कुम्मायक गाउँपालिकामा दक्ष जनशक्ति उत्पादन गर्नको निमित्त वडा कार्यालयको तर्फबाट खुसी राखौँ बालबालिकाको मुहार, बालमैत्री कुम्मायक विकासको आधार भन्ने मूल नाराका साथ बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति तथा कार्यान्वयन कार्यविधि 2068 र बालमैत्री स्थानीय तह घोषणा कार्यविधि 2070 अनुरूप सेवा प्रवाहको 27 र संस्थागत 12 समेत गरी 39वटा सूचकहरू पूर्ण रूपमा लागू गराउँदै दक्ष जनशक्ति उत्पादन गर्ने योजना छ। र मुख्य गरेर अहिले 753वटै स्थानीय तहहरूमा मुख्य गरेर मोटर बाटो खन्ने परम्पराको विकास भएको छ। 1 नम्बर वडा कार्यालयको तर्फबाट त्यो बाटो खन्ने परम्परालाई तोड्दै दक्ष जनशक्ति उत्पादन र जो कुम्मायक गाउँपालिका 68 सालमै सुखाग्रस्त क्षेत्र, सङ्कटग्रस्त क्षेत्र नेपाल सरकारले घोषणा गरे यता जो बसाइसराईको कारणले गर्दाखेरि यस क्षेत्रमा रहेका खेत बारीहरू पूर्ण रूपमा बाँझिएर गएको परिस्थिति छ। यसलाई पुनः उपयोग गर्नको निमित्त वडा कार्यालयको तर्फबाट गत आर्थिक वर्ष पनि 75-76मा पनि 40-45 हजार बिरुवा उत्पादन गरेर वितरण निःशुल्क रूपमा वितरण गरेर हाल वृक्षारोपण कार्यक्रम भव्य रूपमा भइरहेको परिस्थिति छ। र बाँकी रहेको खेत जमिनहरूलाई पुनः उपयोग गर्दै विशेष गरेर जलवायु परिवर्तनलाई रोक्नको निमित्त र यस क्षेत्रमा रहेको हरित जो ग्यास अथवा यो अक्सिजन उत्पादन गर्नको निमित्त वडा कार्यालयले सबैभन्दा मुख्य गरेर महत्त्वका साथ बजेट विनियोजन गरेको छ। र बाटोको सन्दर्भमा निर्माण भइसकेका बाटोहरूको स्तर वृद्धि गर्ने बाहेक नयाँ बाटोको योजना हामीले पूर्ण रूपमा निषेध गरेका छौँ र यसलाई व्यवस्थित र व्यवस्थापन गर्दै कुम्मायक गाउँपालिकालाई समृद्धिको बाटोतिर र यसलाई सांस्कृतिक रूपमा, सामाजिक रूपमा र यस क्षेत्रमा रहेको व्यवसायलाई समेत व्यवस्थित रूपमा अघि बढाएर कुम्मायक गाउँपालिकालाई समृद्ध बनाउन सकिन्छ। र यसलाई सँगसँगै आय स्रोतको रूपमा पर्यटन प्रवर्धनलाई चाहिँ मुख्य रूपमा लगानी गरेर पर्यटन प्रवर्धनको निमित्त चालु आर्थिक वर्षमा आउँदै गरेको 77 सालको वैशाखलाई पुनः उपयोग गर्दै राज्यमा घोषणा भएको भ्रमण वर्ष 2020लाई पूर्ण रूपमा उपयोग गर्दै गाउँपालिकाको केन्द्रमा रहेको कुम्मायक कुसायकलाई एउटा कुम्मायक महोत्सवको रूपमा आउँदै गरेको तङसुङ तङनामलाई कुम्मायक महोत्सवमा विकास गर्दै यस क्षेत्रको पेसाकर्मी, व्यवसायी, कृषकहरूको आय आर्जनलाई पर्यटन प्रवर्धनसँग जोड दिँदै कुम्मायक गाउँपालिकालाई समृद्ध बनाउने सँगसँगै कुम्मायक गाउँपालिकामा रहेको राष्ट्रिय गौरवको आयोजनाहरू जस्तै तमोर करिडोरको कुरा आयो, त्यसलाई पनि हामीले मुख्य रूपमा समयमै सम्पन्न गर्नको लागि हामीले पटक पटक अनुगमन गर्ने गरेको र त्यो सँगसँगै प्रदेश नम्बर 1 को मुख्य आर्थिक मेरुदण्डको रूपमा लिइने एउटा तमोर जलाशययुक्त जलविद्युत आयोजनालाई समेत प्रदेश सरकार र सङ्घीय सरकारलाई स्थानीय सरकार कुम्मायक गाउँपालिकाको तर्फबाट पटक पटक हामीले प्रेस उहाँहरूलाई आग्रह गरेका छौँ, निवेदन चढाएका छौँ, निर्णय सुनाएका छौँ र सभाबाट पनि हामीले पारित गरेर छिटोभन्दा छिटो एउटा प्रदेश नम्बर 1 को आर्थिक मेरुदण्डसँग जोडिएको तमोर जलाशययुक्त जलविद्युत आयोजनालाई मुख्य गरेर छिटो छरितो ढङ्गले निर्माण कार्य अगाडि बढाउन र प्रक्रियामा अगाडि बढाउनको लागि आग्रह गर्दै अघि बढिरहेको र बढाइरहेको परिस्थिति छ।
हजुर अध्यक्ष, अब यो आर्थिक वर्ष 76-77 को बजेटबाट, कुम्मायक गाउँपालिकाको बजेटबाट बाटो निर्माण कार्य बजेट हामीले छुट्याउन निषेध गरेका छौँ भन्नुभयो। र यो फिदिम यासोकदेखि फिदिमसम्म कालो पत्रेको कुरा सुनिन्छ, यो के कति कामहरू भइरहेछन्, के छ यो बजेट कहाँबाट आएको, प्रदेश या सङ्घको?
यो मुख्य गरेर प्रदेश सरकारबाट विनियोजन भएको, मुख्य गरेर यस क्षेत्रको प्रतिनिधिको रूपमा अहिले आर्थिक योजना तथा आर्थिक योजना विकास मन्त्री जो इन्द्रबहादुर आङ्बो हुनुहुन्छ, सम्माननीयज्यू, उहाँले यही क्षेत्रबाट निर्वाचित भएर जानुभएको छ र एउटा प्रदेश सरकारको महत्त्वपूर्ण मन्त्रालय सम्हालेर रहिरहनु भएको परिस्थिति छ। र सम्माननीयज्यूको यो क्षेत्रमा माया र ममता यो सुक्खा क्षेत्रलाई आर्थिक रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा र पर्यटन प्रवर्धनको हिसाबले यो क्षेत्रमा अत्यन्तै ठुलो महत्त्व बोकेको छ। त्यसले गर्दाखेरि सखरखण्डेदेखि कुम्मायक गाउँपालिकाको केन्द्र यासोक बजार जोड्नको लागि 11.3 किलोमिटर मोटर बाटोमा समथिङ 53 करोड 33 लाख रकम विनियोजन गरेर यसलाई प्रक्रियामा अगाडि बढाइसक्नु भएको छ। टेन्डर प्रक्रिया अघि बढेको छ र सम्झौता समेत भइसकेको छ। यो योजनाको मुख्य गरेर लामा च्याङमिला जेबी कन्स्ट्रक्सनले विशेष गरेर यो कालो पत्रेको जिम्मा प्राप्त गरेको छ र सोही अनुरूप अहिले यासोक बजार जिरो हुँदै सखरखण्डेसम्मको सम्पूर्ण बाटोको ब्याक कटिङ कति गर्ने, विभिन्न किसिमको यो ग्याबिनहरू अप डाउन लगायतको सम्पूर्ण गतिविधिहरूलाई तथ्य ढङ्गले बुझ्नको लागि इन्जिनियरहरू अघि बढेको छन् र यो सम्भवतः दसैँ तिहारसम्ममा प्राविधिक एक किसिमको एस्टिमेट तयार गरेर कटिङ, फिलिङ र यसको चाहिँ जम्मा 2 वर्षभित्रमा पूर्ण रूपमा कालो पत्रे बनाइसक्ने भन्ने जिम्मा लामा च्याङमिला जेबीले लिएको हुँदाखेरि त्यो समयमै सम्पन्न गर्न र गराउनको निमित्त स्थानीय सरकार, वडा कार्यालय र हामी जनप्रतिनिधिहरू पूर्ण रूपमा लागि पर्नेछौँ र उहाँलाई समयमै सम्पन्न गर्नको लागि प्रेरित गर्छौँ, दबाब गर्छौँ र प्रदेश सरकार र सङ्घीय सरकारलाई समेत हाम्रो तर्फबाट यस क्षेत्रको समस्यालाई, यस क्षेत्रको सङ्कटलाई सम्बोधन गर्नको निमित्त हामी पहल गर्छौँ। यो चाँडो हुन्छ, छिटो हुन्छ।